यो 500को नोट तर आधा मात्रै, 500को आधा मात्रै हुँदा 250 हुनुपर्ने, 250मा पनि बिक्दैन, 250मा पनि चल्दैन। अब यो हुन्छ चाहिँ के भने कहिलेकाहीँ भिडभाडमा साँझ पख कतिपय ठगहरूले, फटाहरूले यस्ता क्रियाकलाप गर्न सक्छन्। अब झुक्क्याएर चाहिँ बेलुका यसरी पैसा दियो भिडभाडमा कसैले भने यो पैसा त आधी हो, अब यो आधी दियो, आधी दियो, सामान लगो अथवा फिर्ता लगो, उसले साटो। अब भरे यो आधी लगेर आधी हामीलाई दियो, आधी अर्का ठाउँमा त्यसो गरेर 500ले 1000 रुपियाँको काम गर्न सक्छ ठगले। तसर्थ तपाईँले कुनै पनि कारोबार गर्दा भरिसके पैसाको लेनदेन कारोबार गर्दा सजग बन्नुहोला। सजग बन्दाखेरि, होसियारी बन्दाखेरि केही न केही हामीलाई फाइदा पुग्छ। अब यहाँ पसलमा ल्याएर यो 500को यो आधा दियो, आधा कसलाई दियो, सायद अर्कालाई दियो, चाहिँ यस्ता घटनाहरू हुने गर्छन्। यो एउटा मैले उदाहरणको रूपमा भनेको। अब यो 500को मात्रै होइन, हजारमै पनि यसो गर्न सक्छ, सयमा पनि यसो गर्न सक्छ। प्राय साँझको बेला भिडभाडमा चाहिँ यस्ता क्रियाकलाप ठगले गर्न सक्छ। तसर्थ होसियार बन्नुहोला।